अहिले हामी ठ्याक्कै कहाँनिर आइपुगेका छौँ भन्दाखेरि तपाईँहरूले पत्ता पाइसक्नु भएको छ कि हामी कहाँनिर आइपुगेका छौँ भन्दा अहिले हामी दरबार मार्गमा आइसकेका छौँ, जहाँनिर एउटा विषयमा निकै नै चर्चा भइरहेको छ। त्यहाँनिर हामी आइसकेका छौँ, जहाँनिर काठमाडौँ महानगरपालिकाको यहाँनिर काम चलिरहेको छ। त्यहाँनिर तपाईँहरूलाई हामी अपडेट दिनको लागि आइसकेका छौँ भने के कस्तो बन्दैछ, के बन्दैछ भनेर हामी तपाईँहरूलाई देखाउनको लागि यहाँ यो क्षेत्रमा आइसकेका छौँ भने देश तथा विदेशबाट हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई मेरो च्यानलमा जोडिनु भएको सबैलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि हामी नयाँ अपडेटको साथमा आइसकेका छौँ तपाईँहरूको माझमा भने आउनुहोस्। आज हामी काठमाडौँ महानगरपालिकाले जुन दरबार मार्गमा यहाँनिर मार्बल ओछ्याइरहेको छ, ग्रेनाइट मार्बल भनिन्छ, त्यो मार्बल ओछ्याइरहेको छ। त्यो मार्बलको बारेमा हामी तपाईँहरूलाई जानकारी दिनको लागि यहाँनिर आइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, सँगसँगै लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आउनुहोस् हामी आजको भिडियो यहाँबाट सुरु गरौँ। केही समय अगाडि यहाँनिर निकै नै चर्चा आइरहने ठाउँ पनि हो। यहाँनिर पार्किङको विषयदेखि लिएर यहाँनिर फुटपाथको विषयदेखि लिएर यहाँनिर जुन फुटपाथमा हिँड्ने ठाउँ बनाउनुदेखि लिएर विभिन्न किसिमका यहाँनिर एकदम चर्चा भइरहने ठाउँ हो। त्यहाँनिर हामी तपाईँहरूलाई देखाइरहेको छौँ भने केही समय अगाडि चाहिँ यहाँ काठमाडौँ महानगरपालिकाले चाहिँ पार्किङ सबै हटाइदिएको थियो भने पार्किङ को विरोधमा यहाँनिर जुन यहाँ स्थानीय भन्दा पनि अब को हुनुहुन्छ त्यो त एक्ज्याक्ट थाहा भएन हामीलाई, यहाँनिर पार्किङको विषयमा लिएर विरोध जनाइएको थियो भने अहिले पार्किङ पुरै हटाइएर जता जता पार्किङ बिल्डिङ बिल्डिङ पार्किङ छ त्यता त्यता लगेर पार्किङ गर्नुपर्ने बनाइएको छ भने अहिले जुन मेन रोड छ मेन रोडमा चाहिँ पार्किङ गर्न पाइँदैन। त्यहाँनिर पार्किङ गरियो भने त्यहाँनिर चाहिँ ट्राफिक विभागबाट मान्छे आएर त्यहाँ गाडीमा चिट काट्नुहुन्छ। त्यही भएको कारणले अहिले पार्किङहरू सबै बन्द छ भने अहिले हामी दरबार मार्गमा छौँ, जुन नारायणहिटी दरबार छ त्यसको ठ्याक्कै अगाडिपट्टि छौँ भने तपाईँहरूलाई यहाँनिर काठमाडौँ महानगरले बनाइरहेको जुन ग्रेनाइट मार्बल हालेको छ त्यहाँनिर हामी आइपुगेका छौँ भने हाल्दै गरिरहेको क्रम भनौँ न, अहिले पुरै हालिभ्याएको छैन भने केही भागमा चाहिँ मार्बल हालेर अहिले यस्तो बनाइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यो तलपट्टि चाहिँ ढलान गरेर अहिले सिधाइसकेको छैन, त्यसको माथिपट्टि चाहिँ मार्बल हालेर यहाँनिर तर्काउँदैछ यो दरबार मार्गलाई भने यो विषयमा चाहिँ कसैले राम्रो पनि भनेका छन्, कसैले नराम्रो पनि भनेका छन्, किनभने यो मार्बल अलिकति चिप्लो हुन्छ भनेर कतिपयले उ पनि गरेका छन् भने कतिपयले चाहिँ युरोपियनमा त कतिपय ठाउँमा यस्तो मार्बलहरू हालिएको छ, कतिपय ठाउँ विकसित देशहरूमा यस्तो ठाउँमा हालिएको छ भनेर भनेका छन् भने अहिले हामी तपाईँहरूलाई देखाउँदैछौँ। आउनुहोस् हामी मार्बल के छ कस्तो छ सबै हामी देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यस्तो बन्दैछ, हेर्न सक्नुहुन्छ। यही मार्बल हो जुन अहिले यहाँनिर हालिँदै गरेको छ। यो कालो मार्बल जुन पानी परेपछि चिप्लिन्छ भनेर भनिएको छ, तर खै अब पानी परेपछि थाहा हुन्छ। यसमा अस्ति पानी हालेर पनि हेरिएको थियो भने यतापट्टि यहाँबाट ऊ त्यहीँसम्म हालिसकेको रहेछ मार्बल भने अहिले चाहिँ यसको निकै नै चर्चा चलिरहेको छ। कसैले राम्रो भनेका छन्, कसैले नराम्रो भनेका छन् भने कसैले चाहिँ यस्तो चिप्लिने मार्बल यस्तो ठाउँमा किन हालेको भनेर भनेका छन् भने हामी अहिले आइपुग्दाखेरि चाहिँ मार्बल चाहिँ यसो हेर्दाखेरि चाहिँ यो चिप्लिने खालको मार्बल चाहिँ होइन रहेछ है, अर्कै मार्बल रहेछ यो चाहिँ। मैले पनि उ गरिरहेको थिएँ, यो किन मार्बल खस्रो खालको मार्बल रहेछ क्या, पानी पर्दाखेरि पनि नचिप्लिने खालको मार्बल रहेछ यो चाहिँ। किनभने म पनि बाहिर गएर आएकै हो, त्यही भएको कारणले गर्दा अलिकता मलाई पनि ऊ छ, किनभने बाहिर चाहिँ यस्तो यस्तो चोकहरूमा चाहिँ यस्तो मार्बलहरू हालेर सजाइएको हुन्छ क्या, त्यहाँनिर पानी पर्दा पनि चिप्लिँदैन त्यो मार्बलहरू भने यहाँ पनि ठ्याक्कै त्यस्तै किसिमको मार्बल रहेछ। मैले चाहिँ एक्ज्याक्ट हेर्दाखेरि त्यही किसिमको मार्बलहरू पाएँ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँदेखि यो भागमा र उतापट्टिको भागमा पुरै मार्बल हाल्ने भनेर यहाँनिर राखिएको छ भने अहिले हालको लागि चाहिँ यसरी मार्बल हालिएको छ। अनि यहाँनिर मार्बल हालेर यहाँनिर चाहिँ बोराले पुरै दबाइएको छ, किनभने त्यसको तलपट्टिको जुन भाग हुन्छ तलपट्टिको जोइनिङ हुन्छ त्यहाँनिर चाहिँ एकदम राम्रोसँग बसोस्, त्यसको ब्यालेन्सहरू पुरै बसोस् भनेर यसरी बोराहरूले दबाइएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। अनि यहाँनिर पारिपट्टि पनि हेर्न सक्नुहुन्छ, पारिपट्टि पनि यस्तै किसिमका मार्बलहरू हाल्ने भनेर राखिएको छ भने अहिले हालको लागि चाहिँ यहाँनिर यसरी मार्बल हालिएको छ, यसरी गरिएको छ भने काम चाहिँ यहाँको धमाधम भइरहेको छ। यहाँ चाहिँ मान्छेहरू आउजाउ गर्ने क्रममा चाहिँ यहाँ सबै हेर्दै गइराख्नु भएको छ, किनभने के कस्तो बन्दैछ यहाँको दरबार मार्गमा के कति बनिसक्यो भनेर। केही समय अगाडि चाहिँ यहाँको जति पनि त्यो उसले के अरे ब्लकले छापिएको फुटपाथ थियो त्यो सबै निकालेर यहाँनिर चाहिँ पुरै ड्रेनिङ सिस्टम बनाएर यहाँनिरबाट तारहरू सबै अन्डरग्राउन्ड गरेर अहिले चाहिँ यसरी मार्बल ओछ्याइँदैछ। पक्कै पनि भोलिको दिन चाहिँ यो मार्बलहरू हालिसकेपछि कस्तो देखिन्छ र कुन किसिम देखिन्छ भनेर पछि मात्रै थाहा हुन्छ। अहिले हामी यो यस्तो देखिन्छ त्यस्तो देखिन्छ भनेर भन्न पनि मिल्दैन। यहाँनिर हेर्न सकिन्छ, यहाँनिर देख्न सकिन्छ निकै नै राम्रो खालको मार्बल छ। झट्ट हेर्दाखेरि निकै नै सुन्दर पनि देखिरहेको छ। यसको पुरै बनिसकेपछि भोलिको दिन चाहिँ कस्तो हुन्छ के हुन्छ, पानी पर्ने सिजनमा कतिको चिप्लिन्छ कतिको चिप्लिँदैन भनेर पछि मात्रै थाहा हुन्छ। अहिले हालको लागि चाहिँ काठमाडौँ महानगरपालिकाको जुन प्रमुखहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के भन्नुभएको छ भने यो मार्बल चाहिँ चिप्लिने मार्बल होइन, अर्कै खालको मार्बल हो, यो अर्कै खालको ग्रेनाइट मार्बल हो भनेर भनेका छन् भने अहिले यहाँनिर हेर्न सक्नुहुन्छ। यो सबै यसरी हालिएको छ भने यहाँनिर पोल हाल्नको लागि यसरी रेडी पनि गरिसकेका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ पर्यटकहरूको आकर्षणको केन्द्र पनि हो, एउटा भिआइपी एरिया पनि भनिन्छ यसलाई। पर्यटकहरू आउने जाने अनि हाम्रै नेपाली दाजुभाइहरू धेरै नै घुमफिरको लागि यहाँनिर आउनुहुन्छ, किनभने यहाँनिर एउटा भिआइपी एरिया पनि हो। त्यही भएको कारणले गर्दा होला सायद यो क्षेत्र एउटा विशेष रूपमा पनि हेरिन्छ। अनि सँगसँगै यहाँनिर नारायणहिटी दरबार पनि छ, एउटा म्युजियम जुन राजाहरू बस्नुहुन्थ्यो यहाँनिर, अहिले उहाँहरू बस्नुहुन्न भने अहिले म्युजियम बनाइएको छ त्यो दरबारलाई, जुन नारायणहिटी दरबार छ त्यहाँनिर भने यसको वरिपरिको जति पनि तारहरू माथि थिए सबै त्यो अन्डरग्राउन्ड गरिएको छ अहिले भने अहिले यो ठाउँ चाहिँ अलिकता खुल्ला देखा परिरहेको छ अहिले हेर्न सक्नुहुन्छ। यहाँ मात्र होइन कि उता तल्लोसम्मै यो ओछ्याउने अनि उता पारिपट्टि पनि यस्तै किसिमको ग्रेनाइट मार्बलहरू ओछ्याउने भनेर भनेको छ भने अहिले हालको लागि चाहिँ यतिसम्म ओछ्याइसकेको छ। उतापट्टि चाहिँ काम चल्दैछ। यहाँनिर हेर्न सकिन्छ निकै नै सुन्दर र आकर्षक देख्ने यो मार्बल छ जुन अहिले यहाँनिर दरबार मार्गमा हालिएको छ काठमाडौँ महानगरद्वारा भने पक्कै पनि देश तथा विदेशबाट हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई कस्तो लाग्छ यो मार्बल हाल्दा? यो मार्बल चाहिँ साधारण मार्बल होइन, फेरि यो चिप्लिने खालको मार्बल होइन, अर्कै खालको मार्बल रहेछ यो चाहिँ। तपाईँको खस्रो खालको मार्बल रहेछ यो, यहाँनिर हेर्न सकिन्छ। अनि यो जुन ऊहरू बनाइएको छ यहाँनिर यसरी जुन चौतारा जस्तो भनिन्छ, गाउँ गाउँतिर चौतारा नै भनिन्छ यस्तो बनाइएकोलाई, बस्ने ठाउँलाई भने यसरी हालिएको छ भने यो चाहिँ चिप्लो खालकै नै हो। यो चाहिँ यो जुन माथिपट्टिको छ यो मार्बल, यो माथिपट्टिको चाहिँ चिप्लो खालको भने यता तलपट्टि जुन यो छ यो मार्बल, यो मार्बल चाहिँ अलिकता अर्कै किसिमको मार्बल हो, जुन घरमा ओछ्याउने मार्बलहरूभन्दा एकदम फरक मार्बल हो यो चाहिँ। यो चाहिँ प्रायः जसो यो बाहिरको त्यो हिँड्ने ठाउँमा चाहिँ ओछ्याउने मार्बल रहेछ यो चाहिँ। निकै नै राम्रो आकर्षक, हेर्दाखेरि झट्ट हेर्दाखेरि चाहिँ निकै नै राम्रो छ यो मार्बल भने। हेर्दाखेरि पनि एकदम त्यो नचिप्लिने खालको रहेछ यो चाहिँ। अब हेरौँ पछि गएर यो पानी परेपछि यो चिप्लिने नचिप्लिने हुने पछि नै थाहा हुन्छ। अस्ति पानी हालेर पनि त्यहाँ हालेर के अरे हिँडेको देखाइएको थियो। त्यहाँनिर चाहिँ हिँड्दाखेरि पनि खासै भन्दा चिप्लिँदै चिप्लिन, त्यही भएर कारणले होला सायद यो राम्रो खालको मार्बल भनेर भनिएको होला। अनि सँगसँगै यो बाहिरतिर विदेशहरूमा पनि यसरी यस्तै खालको मार्बलहरू यस्तै हिँड्ने फुटपाथ भन्दा पनि यस्तै एउटा भिआइपी क्षेत्रहरूमा यसरी मार्बलहरू ओछ्याइन्छ। भने यतापट्टि हेर्न सक्नुहुन्छ, उता पारिपट्टि पनि यसै गरी हाल्ने भनेर त्यहाँनिर सबै कुराहरू यसरी बनाइरहेछ भने माथि दरबार मार्ग यो क्षेत्र जति पनि छन् यो क्षेत्रभरि नै यस्तो खालको मार्बलहरू ओछ्याउने भनेर भनिएको छ भने अहिले हालको लागि यति सिद्धिसकेको छ। निकै नै सुन्दर र निकै नै आकर्षक खालको मार्बलहरू छ। हजुरहरूलाई कस्तो लाग्छ के लाग्छ कमेन्टमा भन्नुहोला। अनि यो काठमाडौँ महानगरपालिकाले जुन यो काम गरिरहेको छ, राम्रो नराम्रो के छ कस्तो त्यो पनि भन्नुहोला। हुन त हामीले यसमा डिसिजन लिन मिल्दैन, यो राम्रो नराम्रो भन्न पनि मिल्दैन। हामीले मेरो तर्फबाट चाहिँ राम्रै छ यो मार्बल। झट्ट हेर्दाखेरि निकै नै आकर्षक पनि देखा पर्ने खालको मार्बल छन् यिनीहरू। भने यतापट्टि मात्रै होइन, उता तलपट्टि पनि त्यसै गरी हालिरहेका छन् भने उतापट्टि पनि हाल्नको लागि रेडी गरिँदैछ। त्यो सबै अहिले ढलान गरेर त्यहाँनिर जुन बत्तीको खम्बाहरू हाल्ने ऊहरू सबै रेडी गरिसकेको छ भने त्यहाँ माथि तलपट्टिबाट बत्ती ल्याउने त्यो के अरे पाइपहरू पनि त्यहाँ निकालिसकेका छन्। जुन रुखहरू हेरिराख्नु भएको छ त्यो रुखहरू पनि त्यसको हाँगाहरू काटेर अहिले यस्तो बनाइएको छ। झट्ट हेर्दाखेरि चाहिँ निकै नै आकर्षक देख्ने खालको यहाँनिर मार्बलहरू पनि छन्। त्यो मार्बल चाहिँ अहिले काठमाडौँ महानगरपालिकाले हाल्दैछ। हुन त यहाँनिर धेरै ठुल्ठुलो मान्छेहरूदेखि लिएर साना सबैले यहाँ हेर्दै जाँदै गरिराख्नु भएको छ। यो मार्बल कस्तो हो के हो सबैको चासो छ। अनि कुन किसिमको मार्बल हो जुन यो पानी वर्षायाममा चिप्लिन्छ कि चिप्लिँदैन भनेर सबैको मनमा चासो छ। अवश्य पनि त्यो चासो उठ्ने नै हो, किनभने मार्बल भन्ने बित्तिकै ग्रेनाइट भन्ने बित्तिकै यो अलिकता चिप्लो हुन्छ, टिलिक्क तल्किन्छ तर त्यसमा पनि चिप्लो हुन्छ। त्यही भएको कारणले झट्ट यसो उ गर्दाखेरि चाहिँ सबैको दिमागमा चाहिँ यो चिप्लो मार्बल के हाल्यो होला जस्तो होला, तर त्यस्तो होइन है। यो मार्बल चाहिँ अलिकता ऊ छ, यो खस्रो खालको मार्बल रहेछ। तपाईँको जुन चिप्लो खालमा यसो केही हथौडाले पिटेर त्यो के अरे खस्रो बनाइएको हुन्छ नि, त्यस्तै किसिमको रहेछ कि मार्बल चाहिँ। अनि चिप्लो खालको चाहिँ यस्तोमा हालिएको छ। चिप्लो खालको चाहिँ यो चाहिँ छ, रुखको तल फेदफेदमा हालिएको छ भने सबैमा यसै गरी हालिँदै जानेछ भनेर भनिएको छ भने यसको जुन लागत छ, लागत चाहिँ 5 करोड समथिङ लाखको भनेर भनिएको छ। 5 करोड 77 लाख कति छ लागत र यसको चाहिँ त्यो चाहिँ एक्ज्याक्ट मलाई पनि थाहा भएन कतिको लागत भने 5 करोड चाहिँ थाहा छ। त्यसपछि कति लाख, 5 करोड कति लाख भनेर त्यो चाहिँ थाहा भएन मलाई। अहिले दरबार मार्गमा चाहिँ यसरी सजाइँदैछ यो ग्रेनाइट मार्बलले। यो पुरै दरबार मार्गलाई सजाउनको लागि यसरी काठमाडौँ महानगरपालिकाले चाहिँ यो पुरै यो ग्रेनाइट मार्बल हाल्दैछ भने अहिले चाहिँ यो मार्बल यतिको मात्रामा हालिसकेको छ भने यसको बारेमा चाहिँ राम्रो नराम्रो पक्ष दुई पक्षमै विभाजन भइसकेको छ भने पक्कै पनि सबैजनाले हेर्न आउनु होला के कस्तो हुन्छ, कुन खालको मार्बल हो भनेर तपाईँहरू आफैले हेरेर जज गर्दा राम्रो होला हामीले भन्दा पनि। यो काठमाडौँ महानगरपालिकाभित्र जुन दरबार मार्गमा क्षेत्रमा यो क्षेत्रमा मार्बल यसरी हालिँदैछ, त्यो मार्बल चाहिँ तपाईँहरूले आफैले आएर चेक गर्दा हुन्छ यो कस्तो खालको मार्बल हो भनेर। तपाईँहरूको दिमागमा हुन त यो चिप्लो खालको मार्बल भन्ने बित्तिकै चिप्लो खालको हुन्छ, त्यही नै होला, यसो हेर्दाखेरि पनि त्यस्तै चिप्लो चिप्लो देखिन्छ भनेर भन्नुहुन्छ होला। तपाईँहरू नै यहाँ आएर हेर्दा राम्रो हुन्छ, किनभने हामीले भन्दा पनि यो खास चाहिँ मार्बल कस्तो खालको मार्बल हो भन्दाखेरि यो चाहिँ अलिकता खस्रो खालको मार्बल हुन्छ। यो पानी पर्दाखेरि पनि चिप्लिँदैन यो, त्यस्तो खालको मार्बल यहाँनिर ओछ्याएको छ अहिले हालको लागि चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ निकै नै सुन्दर र निकै नै आकर्षक यो क्षेत्रलाई देखाउनेछ। भोलिको दिन पुरै यो हालिसकेपछि बर्खायाममा चाहिँ तपाईँको पानी पर्दाखेरि पनि यो चिप्लिँदैन भनेर काठमाडौँ महानगरपालिकाले भनिसकेको छ भने अहिले हालको लागि यो मार्बलहरू देख्न सक्नुहुन्छ। यस्तो सुन्दर र यस्तो आकर्षक खालको मार्बलहरू छन् अहिले यहाँनिर हेर्न सक्नुहुन्छ।
हुन त दरबार क्षेत्र एउटा आफैमा निकै नै सुन्दर ठाउँ हो, पहिलादेखि नै राम्रो ठाउँ हो यो चाहिँ। अलिकता यहाँनिर पार्किङको व्यवस्था नभएर चाहिँ अलिकता गाह्रो भएको थियो भने अहिले पार्किङहरूको जति पनि छन् यो बिल्डिङको अन्डरग्राउन्ड तथा यहाँ अन्नपूर्णाको होटल अन्नपूर्णाको साइडमा त्यहाँ पार्किङहरू छन् भने विभिन्न बिल्डिङहरूमा आफ्नो पार्किङहरू छन्। त्यहाँ पार्किङमा गर्दाखेरि हल्का शुल्क लाग्छ, त्यो शुल्क तिरेर पार्किङ गर्न सक्नुहुन्छ तपाईँहरू यो क्षेत्रमा। भने अहिलेको अवस्था देखाइरहेको छौँ हामी तपाईँहरूलाई। यहाँदेखि तलैसम्म यो ग्रेनाइट ओछ्याउने भनेर भनिएको छ। त्यसको लागि त्यहाँ ढलान गर्नेदेखि लिएर सबै कुराहरू मिलाइसकेको छ। अनि त्यहाँनिर यो ग्रेनाइट ओछ्याउनको लागि पनि त्यहाँ ढलान गरेर सिधाइसकेको छ भने पारिपट्टि पनि त्यस्तै गरेर मिलाइएको छ, त्यसै गरी ओछ्याइएको छ। त्यो ओछ्याइयो भन्नाले त्यो ढलान गरिएको छ। हुन त मैले धेरै ऊहरू हेरेँ पनि होइन, त्यहाँनिर चाहिँ राम्रो नराम्रो पक्षहरू पनि धेरै नै देखेँ। तर अहिले हालको लागि अहिले म आफै यहाँनिर आएर अवलोकन गर्दाखेरि चाहिँ निकै नै फरक खालको मार्बल भेटेँ। जुन मार्बल म बाहिर विदेशमा हुँदाखेरि त्यो मार्बल यस्तै ठाउँमा भिआइपी मार्गहरूमा यसरी नै ओछ्याएर फुटपाथहरूमा उ गरिन्थ्यो भने त्यहाँनिर मैले देखेको थिएँ भने अहिले नेपालमा पनि यसरी काठमाडौँ महानगरपालिकाले यसरी ओछ्याउँदैछ भने अब भोलिको दिन राम्रो नराम्रो पछि नै थाहा हुन्छ। मेन कुरा यसको जुन यो ठाउँलाई ड्रेन गर्ने भनेर छुट्याएको छैन भनेर कतिपय मान्छेहरूले भनिराख्नु भएको छ भने यसको पहिले यसको ढलदेखि लिएर ड्रेन गर्ने सिस्टम सबै हालिसकेको छ है। अनि यसको जुन वायरहरू छन्, जति पनि तारहरू छन्, विद्युत प्राधिकरणले यसको तारहरू पनि अन्डरग्राउन्ड गरिसकेको छ यो क्षेत्रमा। अहिले त्यो सबै सिद्धाएर चाहिँ अहिले यसरी मार्बलहरू ओछ्याइँदैछ। यो ग्रेनाइटमा मार्बलहरू ओछ्याइँदैछ भने उता पारिपट्टि पनि ओछ्याउने भनेर भनिएको छ भने यसको लागत चाहिँ 5 करोड 50 लाखभन्दा माथि छ। जुन ठेकेदार कम्पनी छ उहाँहरूले 5 करोड 50 लाखभन्दा माथि छ भनेर भन्नुभएको छ भने अहिले यो हालको लागि चाहिँ यस्तो बनिसकेको छ। यो दरबार मार्ग भने तपाईँहरू देख्न सक्नुहुन्छ यो पुरै क्षेत्रहरू यसरी मार्बल ओछ्याइँदैछ। भोलिको दिन यो पुरै बनिसकेपछि चाहिँ यहाँको आकर्षण कस्तो हुन्छ, कुन तरिकाको देखिन्छ भनेर जनमानसमा धेरै नै चासो छ। किनभने पक्कै पनि यो मार्बल ओछ्याइसकेपछि हेर्दाखेरि त सुन्दर त सुन्दरै देखिन्छ होला। कतिपय कुराहरूमा चाहिँ यहाँनिर चाहिँ वाद विवाद पनि अल्झिएको छ, किनभने यो मार्बलहरूलाई यो बर्खायाममा चिप्लिन्छ, बर्खायाममा चिप्लेपछि मान्छेले हिँड्नलाई गाह्रो हुन्छ भनेर त्यहाँनिर पनि कतिपय क्वेसनहरू आएका छन् भने यहाँनिर मार्बल म पनि यसो झट्ट हेरेँ, यो मार्बल चाहिँ बाहिर ओछ्याउने खालको मार्बल रहेछन्, जुन म बाहिर बस्दाखेरि मैले देखेको थिएँ। पानी पर्दाखेरि पनि नचिप्लिने खालको यो मार्बल हुन् भने हालको लागि यहाँसम्म मार्बल ओछ्याएको छ भने एक साइडको दुई ठाउँमा मार्बल अहिले ओछ्याइसकेको छ भने उता पारिपट्टि अझै सिँगै नै बाँकी छ, यतापट्टि अझै गर्दै नै गरिरहेकै छ भने यता हेर्न सक्नुहुन्छ यसरी ओछ्याएर यो बोराहरू यसरी राखेको छ ताकि त्यहाँनिर जुन ओछ्याइएको मार्बलहरू छन् त्यो मार्बलहरू नउक्कोस्, त्यहाँनिर राम्रोसँग जोइनिङ बसोस् भनेर यसरी बोराले त्यहाँनिर थिचिएको छ। हुन त काठमाडौँ महानगरपालिकाले ठाउँ ठाउँमा राम्रो देखाउनको लागि विभिन्न कामहरू गर्दै आएको छ। त्यसमध्ये यो दरबार मार्ग पनि एउटा विशेष क्षेत्र हो। यो क्षेत्रलाई पनि सजाउनको लागि काठमाडौँ महानगरपालिकाले यस्तो खालको मार्बल युज गरेको छ, जुन ग्रेनाइट मार्बल भनिन्छ। निकै नै सुन्दर र निकै नै टिकाउ खालको भनेर भनिन्छ यो मार्बललाई। भने यो क्षेत्र हेर्न सक्नुहुन्छ, यो क्षेत्रमा एउटा आफैमा भिआइपी ठाउँ हो। अनि सँगसँगै यहाँनिर नारायणहिटी दरबार पनि छ। नारायणहिटी दरबारले गर्दा पनि एकदम निकै नै खास क्षेत्र भनिन्छ यसलाई। भने यतापट्टि रातो दरबार र सेतो दरबार पनि छन् यसको ठ्याक्कै पछाडिपट्टि। अहिले हालको लागि चाहिँ यस्तो दृश्यहरू देखा परिरहेको छ भने भोलिको दिन यो पुरै मार्बलहरू ओछ्याइसकेपछि भोलिको दिन कस्तो देखिन्छ भनेर पक्कै पनि हामी तपाईँहरूलाई देखाउनेछौँ, जानकारी दिनेछौँ भने अहिले हालको लागि चाहिँ यस्तो हेर्न सक्नुहुन्छ, यस्तो मार्बलहरू छन्। यो मार्बलहरू चाहिँ अहिले ओछ्याउँदै गरेको छ भने जुन यो मार्बल यहाँनिर देख्न सक्नुहुन्छ, यो मार्बल कस्तो खालको मार्बल भनेर यहाँनिर देखाइरहेको छु। यो चाहिँ अलिकता यहाँनिर यस्तो हेर्न सक्नुहुन्छ, यो जुन अलिक हल्का फुल्का खाल्टा खाल्टा परेको देखिराख्नु भएको छ, यसले गर्दा चाहिँ चिप्लिने जुन हुन्छ नि त्यो चिप्लिने चाहिँ नदिनको लागि त्यो खाल्टोहरू पारिएको भनेर भनिन्छ। जुन यो एउटा विशेष खालको मार्बल हो, यो चाहिँ विशेष किसिमले यो फुटपाथहरूमा अथवा घरमा त्यो बाहिर हिँड्ने ठाउँमा यसरी युज गरिन्छ यो मार्बललाई चाहिँ। यहाँनिर हेर्न सक्नुहुन्छ। पक्कै पनि भोलिको दिन यो सबै सिद्धिसकेपछि, यो पुरै ओछ्याइसकेपछि फेरि पनि हामी तपाईँहरूलाई अपडेट दिनेछौँ के कस्तो भयो, कस्तो देखा परिरहेको छ र यहाँका जुन हिँड्ने यताउति डुल्ने मान्छेहरू हुनुहुन्छ उहाँलाई हामी सोधपुछ गर्नेछौँ। तपाईँहरूलाई के कस्तो छ, कस्तो राम्रो छ नराम्रो छ त्यो पनि सोध्नेछौँ, तपाईँहरूलाई भन्नेछौँ। भन्दै हामी तपाईँहरूबाट बिदा चाहन्छौँ। भोलिको दिन फेरि पनि यस्तै यस्तै खालको भिडियोहरू लिएर आउनेछौँ पक्कै पनि तपाईँहरूको लागि। भोलिको दिन यो पुरै बनिसकेपछि फेरि पनि हामी यो अपडेट दिनको लागि आउनेछौँ। भन्दै सबैको दिन शुभ रहोस् भन्दै हामी आजको लागि चाहिँ भिडियो यहीँ इन्ड गर्न चाह्यौँ। सँगसँगै को कोले हेरिराख्नु भएको छ भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला, अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, अनि भिडियोलाई सक्नुहुन्छ भने सेयर पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै।